गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? I hope all are doing great. र आज चाहिँ म आफ्नो भ्लगलाई धेरै मिस गरिरहेको छु। 5 टु 6 डेज पछि म चाहिँ आज चाहिँ भ्लग गर्दैछु, त्यो पनि साँझमा, किनभने मलाई चाहिँ सन्चो थिएन। अनि त्यही भएर म चाहिँ पुरै रेस्ट नै गरिरहेको थिएँ। अफिसहरू पनि लगभग मेरो छुट्टी नै थियो। अनि त्यसपछि चाहिँ मलाई आफ्नै भ्लगलाई म डेली बनाउँदै थिएँ, त्यसलाई नै म यति धेरै मिस गरिरहेको छु। र आज चाहिँ भनेको अपडेट दिइहालौँ कि म चाहिँ अब छिटै फर्किनेछु काठमाडौँ, काठमाडौँ पनि फर्किनेछु र म आफ्नो डेली भ्लगमा पनि कन्टिन्यू गर्नेछु। म भोलिबाट मेबी म कन्टिन्यू गर्नेछु। मलाई सन्चो पनि भइसकेको छ र मलाई आफ्नै भ्लग बनाउन मलाई धेरै एक्साइटेड हुन्छु म, किनभने डेली कन्टिन्यू गरिरहेको थिएँ र बिचमा अचानक म चाहिँ स्किप गरिदिएको, स्किप नभनौँ न, के भन्ने, मलाई सन्चो नभएर यस्तो लेभलमा चाहिँ म बिरामी भएको थिएँ कि के भनौँ, म चाहिँ भ्लग बनाएको भ्लगलाई पनि म एडिट गर्न नसकेको। र भोटको दिनदेखि नै मलाई चाहिँ सन्चो थिएन। अनि त्यसपछि चाहिँ म बनाएको भिडियोलाई पनि एडिट गर्न सकिनँ। अनि त्यही दिन भोटको भोलि होइन, 2 दिन अगाडि लगभग यहाँ चाहिँ यस्तो ठुलो एक्सिडेन्ट परेको थियो कि के भनौँ, मेरो होइन चाहिँ एउटा कार एक्सिडेन्ट भएको थियो मेरो घरको अगाडि नै। अनि त्यो एक्सिडेन्ट खतरा थियो कि के भनौँ, यतापट्टिको गाडी चाहिँ पल्टेर उतापट्टि पुगिसकेको थियो। म चाहिँ यसमा राखिदिन्छु एउटा चाहिँ स्किप के भनौँ, क्लिप रहेको छ, त्यो चाहिँ म हालिदिनेछु।
पार से गेलै ओहि साइड सीधे। उल्टैत पुल्टैत गेलै ओहि साइड।
त्यो चाहिँ कारको चाहिँ यस्तो हालत भइसकेको थियो कि के भनौँ, तर त्योमा मान्छेहरू चाहिँ पाँचजना थियो, पाँचैजनालाई चाहिँ केही भएन। म त सबभन्दा पहिला चाहिँ मेरो घरको अगाडि नै थियो। अनि सबभन्दा पहिला चाहिँ म उठेर गएको रोडमा कि के भयो के भयो भनेर। अनि यति डर लागेको थियो मलाई कि के भनौँ। त्यही पनि चाहिँ म बिस्तारै त्यहाँ चाहिँ गएँ, त्यहाँ हेरेँ सबैजनाको चाहिँ चोटहरू लागेको थियो मात्र, तर कारको चाहिँ पुरै लगभग धेरै नै खराब भइसकेको थियो हालत, के भनौँ त्यही। अनि अपडेट दिइरहेको छु कि आजबाट म भोलि भ्लग चाहिँ कन्टिन्यू गर्दैछु। अब भोलि पनि म लगभग कन्टिन्यू गर्नेछु। र भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र मलाई चाहिँ एकजनाले सोधेको पनि थियो कि भोट केमा हाल्यो। म भोट चाहिँ घन्टीमा नै हालेको थिएँ अनि घन्टीले जित्यो पनि। I hope कि बालेन दाइले चाहिँ अब राम्रो बनाओस् देशलाई र जनतालाई चाहिँ बाहिर चाहिँ आफ्नो कन्ट्री छोडेर नजानु परोस्। I hope चाहिँ राम्रो होस् अबदेखि, यही भन्न चाहन्छु म।